Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीले उत्पादन गरेको साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका सम्पूर्ण विषयलाई मिहिन ढङ्गले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग विभिन्न यातायात समाचारसँगै सरकारले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेसँगै यातायात क्षेत्रसँग सरोकार राख्ने महासंघहरू संयुक्त आन्दोलन समिति गठन गरी चरणबद्ध आन्दोलनमा उत्रिरहँदा नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठ र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष दीपक अधिकारीसँग गरिएको यातायात बहस छ। सुरुमा हेरौँ यातायात समाचार।
यातायात व्यवसायीहरूले संशोधित यातायात व्यवस्थापन कार्यविधि निर्देशिका खारेजीको माग गर्दै सुरु गरेको आन्दोलनको कार्यक्रम अन्तर्गत गत शुक्रबार गृहमन्त्री रामबहादुर थापा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई भेटी सरकारको निर्णय आफूहरूको हितमा नरहेको भन्दै ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात व्यवसायीहरूलाई आन्दोलन छाडेर वार्ता मार्फत नै समस्याको समाधान खोज्न आग्रह गर्नुभएको छ।
पटक पटक एउटै कुरा भन्छु, तपाईँहरूको धेरै कुरा जायज छ, त्यो कारणले तपाईँहरूले सरकारलाई सहयोग गर्नुपर्छ, यो मेरो अनुरोध हो। सकिन्छ, हामी घोषणा फिर्ता लियौँ, सहकार्य गरौँ।
संयुक्त आन्दोलन मूल समितिका संयोजक तथा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीको नेतृत्वमा सिंहदरबार पुगेका व्यवसायीहरूले सरकारले यातायातसँग सम्बन्धित संस्थाहरूसँग कुनै समन्वय नै नगरी एकलौटी ढङ्गले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका जारी गरेको, यातायात समिति खारेज गरी कम्पनी ऐन मार्फत दर्ता, नवीकरण तथा सञ्चालन गर्ने लगायतका निर्णय गरेपछि व्यवसायीहरू आन्दोलनमा उत्रनु परेको संयुक्त आन्दोलन मूल समितिका संयोजक योगेन्द्रनाथ कर्मचारी बताउनुहुन्छ।
सबभन्दा मेजर माग भनेको यो कार्यविधि निर्देशिका 2074 संशोधन। दोस्रो कुरा के हो भने यो जुन चाहिँ यो सङ्घ संस्था नवीकरण नगर्ने भन्ने कुरा छ, त्यो नगर्ने कुरा पनि छलफल अगाडि बढाउँ भन्ने कुरा हो। तेस्रो कुरा चाहिँ 20 वर्ष गाडीको कुरा छ, जुन पहाडी हिल साइडमा गाडी सञ्चालन गरिरहेछ त्यो कुरालाई पनि अहिले व्यवहारिक पक्षमा अहिले अध्ययन गरेर यसलाई कुन कसरी अगाडि बढाउने भन्ने कुरा यसमा पनि गभर्मेन्टले सोच्नु पर्यो।
यातायात क्षेत्रमा व्यवसायीले गरेको लगानीको कुनै मूल्याङ्कनै नगरी सरकार यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरी अघि बढेसँगै व्यवसायीहरू यातायात व्यवसायी महासंघ संयुक्त आन्दोलन मूल समिति गठन गरी आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनकै कार्यक्रम अन्तर्गत 7वटै प्रदेशका मुख्यमन्त्रीलाई पनि व्यवसायीहरूले ज्ञापन पत्र बुझाएका थिए।
सरकारले चैत 18 गते ल्याएको यातायात व्यवस्थापन कार्यविधि निर्देशिकाको विरोध गर्दै आन्दोलनमा उत्रेका यातायात व्यवसायीहरूले वैशाख 8 गते सम्पूर्ण सार्वजनिक सवारी साधनमा कालो झण्डा राखेर विरोध जनाएका छन्। विरोध कार्यक्रम अन्तर्गत देशैभरिका यातायात व्यवसायीहरूले आफ्नो सवारी साधनहरूमा कालो झण्डा राखेर यातायात सञ्चालन गरेका थिए। त्यस्तै 9 गते यातायात व्यवसायीहरूले यातायातसँग सम्बन्धित नेताहरूलाई ज्ञापन पत्र बुझाएका छन् भने 10 र 11 गते सातैवटा प्रदेशमा कोण सभा गरेका छन्। संयुक्त आन्दोलन मूल समिति प्रदेश नम्बर 3 ले काठमाडौँको तीनकुरे र नयाँ बस पार्कमा गरेको कोण सभामा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल ट्रक यातायात व्यवसायी महासंघ, पेट्रोलियम ढुवानी व्यवसायी महासंघ, ढुवानी व्यवसायी महासंघ।
महासंघ, पेट्रोलियम डिलर्स एसोसिएसनका पदाधिकारीहरूको उल्लेख्य सहभागिता रहेको थियो। नयाँ बस पार्कमा भएको कोण सभामा बोल्दै संयुक्त आन्दोलन मूल समितिका संयोजक तथा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले सरकारले निर्देशिका जारी गर्दै कम्पनी मार्फत सार्वजनिक यातायात चलाउनु पर्ने, रुट इजाजतका लागि पञ्जीकरण गर्नुपर्ने, यातायात समिति नवीकरण नहुने भनेपछि यातायात क्षेत्रका विभिन्न महासंघ आन्दोलनमा उत्रनु परेको बताउनुहुन्छ।
74 चैत 18 गते यातायात व्यवस्था विभागबाट जुन कार्यविधि निर्देशिका 2074 भनेर साथीले संशोधन गरेर आजदेखि त्यही दिन 18 गते नै लागू गरिएको छ भनेर जुन निर्देशिका जारी गर्यो, त्यो निर्देशिका सबभन्दा पहिले त्यो निर्देशिका विरोधमा यो आन्दोलन अगाडि बढेको।
त्यस्तै तीनकुनेमा भएको कोण सभामा बोल्दै संयुक्त आन्दोलन मूल समितिका सहसंयोजक तथा नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष अर्जुन राणाभाटले सरकारले हचुवाको भरमा गरेको निर्णय खारेज हुनुपर्ने र मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धी निर्देशिका 2071 को संशोधन पनि यातायात व्यवसायको हित विपरीत भएकाले सच्याउन माग गर्नुभयो।
यो नेपाल सरकारले अहिले यातायात क्षेत्रमा रहेका संस्थाहरू नवीकरण नगर्ने भन्ने निरङ्कुश निर्णय गरेको छ। अविलम्ब यो सरकारले चाहिँ फिर्ता लिन पर्दछ भन्ने हाम्रो जोरदार माग गर्न चाहन्छौँ। तौलफुल कार्यविधि समेत यसैमा समावेश गरेर 9वटा सूची राखेर चाहिँ जुन खारेज गर्ने चेष्टा गरिएको छ, यसप्रति हाम्रो घोर आपत्ति भएको हुँदा यो आन्दोलनको घोषणा गरिएको छ।
आन्दोलनका कार्यक्रम अन्तर्गत व्यवसायीले 12 र 13 गते तालिका फ्री छोडेका छन् भने 14 र 15 गते सातै प्रदेश र काठमाडौँ उपत्यकामा सबै साधनहरू क्यू फ्री छोड्ने, 16 गते देशभरका यातायात कार्यालयहरू घेराउ गर्ने, 17, 18 र 19 गते प्रचार प्रसारका कार्यक्रम गर्ने तथा 21 गते आफ्ना गाडी घर तथा ग्यारेजमा थन्क्याउने र 27 गतेदेखि संयुक्त सङ्घर्ष समितिबाट अर्को जानकारी नआएसम्म नेपालभरका सम्पूर्ण सार्वजनिक सवारी साधन घर तथा ग्यारेजमा राख्ने निर्णय गरेका छन्। सर्वोच्च अदालतले यातायात क्षेत्रको व्यथिति र अव्यवस्था छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्न सरकारको नाममा परमादेश जारी गरेको छ। व्यवसायीको एकाधिकारका कारण यात्रुले गुणस्तरीय सेवा नपाएको दावी गर्दै दायर रिटमा सुनवाईपछि सर्वोच्चले जाँचबुझ आयोग ऐन 2026 अनुसार आयोग गठन गरी प्रतिवेदन पेश गर्न आदेश दिएको हो।
दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा यातायात बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। ISI, ISO र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, यातायात व्यवस्था विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका व्यवसायीसँग कुनै छलफल नै नगरी संशोधन गरेपछि यातायात क्षेत्रसँग सरोकार राख्ने महासंघहरू यति बेला चरणबद्ध आन्दोलनमा छन्। अबको प्रसङ्गमा हेरौँ, व्यवसायीले गर्दै आएको आन्दोलनका विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी शिव अधिकारीले नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठ र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष दीपक अधिकारीसँग गरेको यो यातायात बहस।
सङ्घ संस्था नवीकरण नगर्ने भन्ने निर्णय गरेसँगै आन्दोलनमा उत्रेका यातायात व्यवसायीहरू यति बेला आन्दोलनमा छन् र यो आन्दोलनको स्वरूप, प्रक्रिया र सरकारसँगको संवादको विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वरिष्ठ उपाध्यक्षज्यू, अहिले तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, किन आन्दोलनमा जानुभएको?
यहाँ चाहिँ कम्पनी ऐन लिएर आउने र इन्डिया जस्तै बिग हाउसहरूलाई चाहिँ जिम्मा दिएर 150-200 वटा गाडी लिएर आएर चाहिँ सञ्चालन गर्ने जुन एउटा विधि लिएर आएको छ, त्यो विधिले यहाँ सञ्चालन गरेर चाहिँ एउटा रोजीरोटी गरिरहेका स्वरोजगार मजदुरदेखि लिएर सम्पूर्णलाई चाहिँ निम्तान्ने पार्ने हिसाबको चाहिँ एउटा चाहिँ जुन यो कार्यनिर्देशिकामा लिएर आएको कुरा छ, हामीहरूको विरोध त्यसमा हो एक नम्बर। दुई नम्बर कुरो भनेको हिजोको दिनदेखि नै यो कानुनमा 2049 को ऐनमा के छ भन्दाखेरि यो व्यवस्थापन गर्ने जिम्मा सबै यातायात व्यवस्था कार्यालयको हो। त्यतापट्टि ध्यान नदिकन जुन चाहिँ त्यहाँ चाहिँ यातायात व्यवसायहरूलाई अप्ठ्यारो पर्ने, यातायात व्यवसायहरूलाई प्रतिबन्ध लाउन सकिने, यातायात व्यवसायहरूलाई चाहिँ ल्याएर यो हरेक कुराबाट चाहिँ अप्ठ्यारो पार्ने कुराहरू जुन जुन बुँदा छ त्यही बुँदा लिएर आएर अहिले कार्यनिर्देशिकामा हाम्रो चाहिँ यातायात व्यवस्था कार्यालयका निर्देशकले लिएर आउनुभएको छ। त्यो निर्देशिका आधारमा रहेका कुराहरूलाई हिजोको दिनमा परिचालन गर्ने कुराहरू केही पनि नगर्ने र यातायात व्यवसायहरूलाई मात्रै अप्ठ्यारो पर्ने कुराहरू लिएर आएको भएर हामीहरूको विरोध भएको हो। यसको अर्थ यो होइन कि हामीहरूले चाहिँ सिङ्गो राज्यसित न्यु खोज्ने, राज्यलाई चाहिँ हामीले चाहिँ विफल बनाउने यो हुइमहरू जुन गइरहेछ त्यस्तो होइन। यातायात व्यवसायहरूलाई मर्म परेको छ, यातायात व्यवसायलाई अन्याय भएको छ, यातायात व्यवसायहरूलाई परेको मुद्दामा छलफल गरेर त्यसलाई चाहिँ निचोडमा पुगोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हुन्छ दीपक सर, म फेरि पनि आउँछु। राजेन्द्र सर हुनुहुन्छ, ट्रक यातायात व्यवसायी महासङ्घका महासचिव पनि हुनुहुन्छ। राजेन्द्र सर, तपाईँहरू किन यो आन्दोलनमा होमिनु भएको उहाँहरू सँगसँगै?
अस्ति चाहिँ तपाईँको जुन क्याबिनेटले तपाईँको असार मसान्तसम्म यसलाई चाहिँ तपाईँको नवीकरण गर्ने र तपाईँको चाहिँ नि अन्य व्यवस्था प्रावधानहरू लिएर त्यसपछि यसलाई अगाडि बढाउने भन्ने किसिमको निर्णय भएको अवस्था छ। र हामी के भन्न चाहन्छौँ भने सबभन्दा पहिला सिन्डिकेट कहाँ छ? यहाँ सिन्डिकेट भनेको कुरा त तपाईँको चाहिँ यातायात ऐनमा पनि स्पष्ट भएको कुरा, जस्तो हाम्रो गाडीहरूलाई व्यवस्थापन गर्न त पाउनु पऱ्यो नि त, होइन? व्यवस्थापन गर्ने आफ्नो नैतिक अधिकार पनि हो। त्यसै कारणले गर्दा अहिले चाहिँ कुरा के आएको छ भने बाहिर बजारमा जताततै तपाईँको यातायातमा सिन्डिकेट भयो, जता पायो उता पैसा उठाए, विभिन्न किसिमका कुराहरू आएको छ। नेपाल सरकारले भाडा तोकिदिएको छ, त्यसैमा प्रतिस्पर्धा गर्दैछौँ। तपाईँको अहिले हामीले जस्तो नेपाल सरकारले तोकेको भन्दा भाडा बढी ल्याए भए यसलाई सिन्डिकेट कार्टेलिङ जे भन्दा पनि हुन्थ्यो। अहिले तपाईँलाई मैले उदाहरण भनौँ, अहिले नेपालगञ्जबाट नेपाल सरकारले हाम्रो ट्रकको भाडामा म भन्दैछु 3 रुपियाँ 80 पैसा पर केजी चाहिँ तपाईँको चाहिँ नेपालगञ्जबाट तोकेको अवस्था छ। तर त्यहाँबाट अहिले पनि तपाईँको अहिले चाहिँ 3 रुपियाँमा ढुवानी भएको अवस्था, प्रतिस्पर्धा छ नि त। त्यसै कारणले गर्दा पहिलो कुरो सङ्घ संस्था नै रहेन भने यो व्यवसायको के काम? यो त नैतिक अधिकार हाम्रो हो नि त, सङ्घ संस्था रहने भन्ने कुरा। र अर्को महत्त्वपूर्ण कुरो यहाँलाई म जोड्न चाहन्छु, तपाईँको जुन चाहिँ तपाईँको अहिले यो बिमा नीति जुन चाहिँ तपाईँको 2073 आएको छ नि त, तपाईँको चाहिँ मान्छे मृत्यु भएमा 5 लाख, औषधि उपचार जम्मा 3 लाख चाहिँ सरकारले तोकिदिएको छ। अहिले तपाईँको एक्सिडेन्ट हुँदा 80 लाखसम्म खर्च गरेको रेकर्ड छ क्या हामीसँग। सरकारले त वास्तवमा सरकारको नीतिले त 3 लाखभन्दा बढी त औषधि उपचारै नगर भनेको छ तपाईँको वास्तवमा भन्नुपर्दा। त्यसै कारणले यातायात व्यवसायी हामी पनि, किनभने मान्छे चाहिँ सबै बाँच्नु पाउनुपर्छ। पटक पटक हामीले सम्पूर्ण दलका नेताजीहरूलाई हामीले भन्यौँ, जति बेला सरकार बन्छ सबैलाई हाम्रा कुराहरू लगेर राख्यौँ। तर त्यति बेला हामीलाई के कुराहरू यो सङ्क्रमणकालीन अवस्था छ, अब तपाईँको देशले यो निकास पाइसकेपछि तपाईँहरूका समस्याहरू जति छन् ती समस्याहरू हामी सबै हल गर्छौँ भन्ने कुरा आश्वासन पनि नपाएको होइन। तर स्थानीय निर्वाचन भयो, प्रदेशको निर्वाचन भयो, केन्द्रको निर्वाचन भयो, अहिले एकैचोटि तपाईँको चाहिँ केही कुरा पनि नबुझिकन आज वास्तवमा भन्नुपर्दा यातायात क्षेत्रबाट ठुलो योगदान यो लोकतन्त्र ल्याउनको निम्ति यातायात क्षेत्रको ठुलो महत्त्वपूर्ण भूमिका छ। यो सर्वविदित सबैलाई जगजाहेर भएको कुरा हो। त्यसै कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने जहिले पनि हामी राज्यलाई सहयोग गर्न चाहन्छौँ हामी, किनभने राज्यको विरोधी हामी होइनौँ।
दीपक सर, अहिले तपाईँहरूसँग सरकार ठ्याक्कै रिसाएको कारण चाहिँ के हो?
राज्यले के गर्यो भन्दाखेरि अब यो सङ्घ संस्थाहरू नै खारिज गरिदिएपछि यो चाहिँ झमेलामा सिद्धिन्छौँ र हामीले कम्पनीमा लिएर आयौँ भनेदेखि राज्यलाई कर पनि आउँछ, कर दिएन भन्ने कुरो जुन आइरहेको छ, कर त हामीले कति ठाउँमा कुन कुन शीर्षकमा तिर्छौँ भन्ने कुरो त हामीले अस्ति पत्रकार सम्मेलन गरेर पनि त्यसको चाहिँ उजागर गरिसकेका छौँ र फेरि पनि हामीले चाहिँ राज्य पक्षले बोलाएर राम्रोसँग सोध्यौँ भने हामीले त्यो कुराहरू सबै भन्नेछौँ। र अहिले बेली विस्तार सबै राख्नुभन्दा पनि कुरा के हो भन्दाखेरि जिस्टमा जाँदाखेरि 2034 ऐनलाई नै तपाईँको कुनै हालतले नराख्ने, यसलाई खारिज गर्ने भन्ने कुरा आएको छ। ठिक छ, राज्यले 2034 ऐन खारिज गर्छ भनेदेखि यसको व्यवस्थापन कसरी गर्ने, यसले राम्रो गरेछ कि गरेको छैन भन्ने कुरो राज्यले यसको मूल्याङ्कन गर्ने कि नगर्ने, यसको सम्पत्ति, यसको चाहिँ दायित्व, यसमा रहेका कर्मचारीलाई कुन ठाउँमा लगेर व्यवस्थापन गर्ने। अब अहिलेको स्थिति के सिर्जना भइसकेको छ भन्दाखेरि जब यो खारिज गर्ने असार मसान्तसम्म मात्रै भन्ने कुरा भइसकेपछि यो आन्दोलन त हामीले भन्दा पनि व्यवस्थापन गरेर जुन कर्मचारीहरू टिकट बुकिङ कर्मचारी, त्यहाँ टिकट सञ्चालन गर्ने कर्मचारी र जुन चाहिँ व्यवस्थापन गरेर क्यू छोड्ने कर्मचारीले नै अब हडताल गर्ने अर्को योजना बनाइसकेका छन् यहाँ। किनभने हाम्रो जागिरी जानेपछि हामी किन छोड्छौँ भन्ने हिसाबमा उनीहरू पनि एउटा एक किसिमले लागिसकेको छ, अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ अहिले चर्काएर जानुभन्दा पनि यसलाई मिलाएर जानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हाम्रो उद्देश्य के हो भन्दाखेरि यो 2034 ऐन यदि राख्न सकिन्न, राज्यले कुन शीर्षकमा राख्न सक्दैन, ठिक छ, यसमा चाहिँ यो आर्थिक कारोबार हुने भएको हुनाले यसलाई राख्न सकिन्न भन्छ भनेदेखि यो दुधबाट चाहिँ माखा परे जस्तो यो यातायातलाई मात्रै झिक्नुभन्दा पनि त्यो आर्थिक कारोबार हुने 2034 ऐनमा रहेका सबैलाई झिक्नु पर्यो, त्यसमा हाम्रो पनि सहमति हुनसक्छ। र यसलाई लिएर गएर व्यवस्थापन गर्ने कुरा कसरी लान सकिन्छ, कुन ऐनमा लगेर अहिलेको राज्यको चाहिँ विधि विधानमा छ त्यो ऐनमा लगेर राख्नु पर्यो। यदि छैन भने पनि 2075 को ऐन बनाएर भए पनि यसलाई व्यवस्थापन गर्ने कुरा गर्नु पर्यो। यदि हामीभित्र कमी कमजोरी र हामीभित्र चाहिँ कुनै आर्थिकको कमी कमजोरी छ भने त्यो कुरा पनि उजागर गर्नु पर्यो, त्यसलाई पनि हामी सच्याउन तयार छौँ। तर राज्य पक्षले एकलौटी ढङ्गले चाहिँ तपाईँहरूको चाहिँ असार मसान्तदेखि उता जान पाउँदैन, असार मसान्तमा तपाईँहरूको समाप्त हुनुभयो भनेर त्यसमा चाहिँ त्यो समाप्त गर्दाखेरि कुन कुन पक्ष समाप्त हुन्छ भन्ने कुरो पनि मूल्याङ्कन गरिदियोस् भन्ने कुरो म अनुरोध गर्न चाहन्छु।
राजेन्द्र सर, सरकार झन् झन् एग्रेसिभ हुँदै गएको छ, तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्छ। अब सरकारले तपाईँहरूका आवाज सुनेन भने तपाईँहरू के गर्नुहुन्छ?
यो आन्दोलन चाहिँ तपाईँको हामीले निम्ताएको होइन, नम्बर 1। र अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरो के छ भनेपछि सरकारले बुझ्नुपर्ने कुरा सम्मानित सर्वोच्च अदालतको निर्णय सरकारले मान्ने कि नमान्ने। आजभन्दा करिब चाहिँ 4 वर्ष अगाडि नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ, नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ, उद्योग वाणिज्य महासङ्घद्वारा एकजनालाई उठाइएर त्यहाँ हामीलाई मुद्दा हालियो सर्वोच्च सम्माननीय सर्वोच्च अदालतमा। 2073 10/30 मा सम्मानित सर्वोच्च अदालतबाट जुन एउटा निर्णय आएछ के निर्णय आएछ, त्यो निर्णय म भन्दैछु, त्यो निर्णय कार्यान्वयन गराउनु भनेर आएछ हैन। र त्यसले चाहिँ सबभन्दा पहिला 2060 को 74 अहिले ऐन संशोधन गर्यो नि यातायात व्यवस्था विभागबाट, त्यो नै गलत छ। सबभन्दा पहिला कुरो के छ भनेपछि सर्वोच्च अदालतबाट एउटा उच्चस्तरीय आयोग गठन गर्ने भनेको छ है। त्यति बेला पनि यातायात व्यवसायीबाट सिन्डिकेट भयो भनेर मुद्दा पऱ्यो हो नि त। र सम्मानित सर्वोच्च अदालतले हामीलाई चाहिँ यो विषयमा चाहिँ एउटा फैसला भएको छ, हामी त्यसलाई स्वागत पनि गर्न चाहन्छौँ र सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय हामी मान्न तयार छौँ। र सरकारले त्यसलाई विपक्षी बनाइएको छ। सम्माननीय प्रधानमन्त्रीको कार्यालय, भौतिक पूर्वाधारमा करिब चाहिँ 7वटै मन्त्रालयहरूलाई यो तुरुन्तै चाहिँ यो गठन गर्ने, यो गठन गरिसके यो विषयमा उठेका कुराहरूको तपाईँको गठन भइसकेपछि या त जस्तो तपाईँको राष्ट्रिय यातायात व्यवसायी महासङ्घ, ट्रक यातायात व्यवसायी महासङ्घलाई पनि त्यसमा चाहिँ सम्मिलित एउटा गठन गरेर हामी कहाँ समस्याहरू के छन्, यो कसरी समाधान गर्न सकिन्छ, त्यो किसिमको कमिटी गठन गर्ने भने चाहन्छु नि। एक वर्षभन्दा पनि बढी भइसक्यो, खै सरकारले त्यो कमिटी गठन गरे। यदि त्यो कमिटी गठन भए भए यो समस्या समाधान हुन्थ्यो। त्यसै कारणले गर्दा सरकारले हाम्रा कुराहरू सुनेन। सरकारले के भन्थ्यो भने तपाईँहरू आन्दोलनमा जानुहोस् भन्ने किसिमको कुरा हामीले चाहिँ पायौँ। त्यसै कारणले एकैचोटि चाहिँ हाम्रा सङ्घ संस्थाहरू तहसनहस पार्न खोज्यो। त्यसै कारणले हामीले शान्तिपूर्ण तरिकाले अहिले के भनेका छौँ हामीले, किनभने सम्पूर्ण जनताहरूमाथि यो चाहिँ दुःख हुनसक्छ भनेर आफ्ना गाडी घर घर थन्काइदिने भनेका छौँ। तपाईँको 21 गते चाहिँ तपाईँको चाहिँ सम्पूर्ण सवारी साधनहरू आफ्नो घरमा थन्काइदिने भनेका छौँ। र यदि सरकारले त्यसमा पनि वार्ता चाहिँ तपाईँको बोलाइएन भनेपछि 27 गतेबाट हाम्रा गाडीहरू कुनै पनि हामीले चलाउँदैनौँ, सरकारलाई जिम्मेवारी दिन्छौँ।
अब तपाईँहरूको यदि सरकारले सम्बोधन गर्ने अवस्था भयो भनेदेखि तपाईँहरूको बटम लाइन के हो? यो 1 2 3 यो भयो भने हामी आन्दोलन छोडेर चाहिँ सरकारसँग सहमति गर्छौँ भन्ने कुरा के हो तपाईँहरूको?
हाम्रो बटम लाइन के हो भन्दाखेरि 2034लाई स्थापित गर्ने हो एक नम्बर।
दोस्रो नम्बर कुरो 2034लाई हामीले चाहिँ स्थापित गर्ने कुरोमा यदि राज्यले त्यसलाई रूपान्तरण गरेर लान सक्छ या कुनै ऐनमा हालेर लान सक्छ कम्पनी बाहेक अरूमा भने त्यसमा पनि हामीले छलफल गरेर वार्तामा बोलाएको छ भने त्यो पनि हाम्रो छलफलको विषय हुनसक्छ। दोस्रो पोइन्ट भनेको हाम्रो चाहिँ दुर्घटनाको विषयमा जुन औषधि उपचारको कुरा छ त्यसलाई हामीले न्यूनीकरण नगरिकन त्यसलाई हामीले चाहिँ राज्य यो एउटा अनलिमिट बिमामा नलैकन हाम्रो अर्को पोइन्ट जान सक्दैन। किनभनेदेखि त्यसमा के छ भन्दा ऐनमै लेखिएको छ व्यवस्थापकले जिम्मा लिनेछ भनेर। व्यवस्थापकले जिम्मा लिनेछ भने एउटा सवारी साधन चलाउँदा, सार्वजनिक सवारी साधन चलाउँदाखेरि भोलि हुन आउने भइतव्य दुर्घटनामा भइहाल्यो भनेदेखि त्यहाँ चाहिँ 48-50 लाख रुपियाँ 70 लाखसम्म तिर्न सक्ने हैसियत हामीसित हुँदैन, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो भनेको 5 लाखको कुरो पनि राज्यले के गर्नुपर्छ भन्दाखेरि त्यो बिमाबाट लिने व्यवस्था दुर्घटना हुँदाखेरि गर्नुपर्छ भवितव्यको कुरोमा। तर यसलाई चाहिँ तुरुन्तको तुरुन्तै पैसा दिने भन्दा अहिले पो सङ्घ संस्थाहरू एउटा चाहिँ सामाजिक चाहिँ 2034 ऐनमा दर्ता भएका सङ्घ संस्थाहरूले हामीहरूलाई मिलाएर चाहिँ एक एकवटा व्यवसायलाई मिलाएर त्यो व्यवसायहरूले जम्मा गरेको पैसा एउटा फन्ड बनाएर चाहिँ भलाइको संस्था बनाएर त्यो पैसाबाट तिर्न त्यो भयो, जतिखेर भने त्यतिखेर चेक काटेर दिन सकिन्थ्यो। आज त गाडी ल्याएर दुईवटा चलाउनु छ भने पहिला घरमा चाहिँ तपाईँको 50 लाख रुपियाँ त गाडी चलाउनुभन्दा अगाडि राख्नुपर्ने स्थिति र दुर्घटना कहाँ हुन्छ भन्ने कुरो रेडी राख्नु पऱ्यो, नभए त्यो घरबाट लिएर गएर थुनेको स्थिति यहाँ हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो दोस्रो पहिलो पोइन्ट तपाईँको चाहिँ बिमाको 34को रहन्छ, दोस्रो पोइन्ट बिमाको रहन्छ, तेस्रो पोइन्ट भनेको हाम्रो के रहन्छ भन्दाखेरि यो अहिले भइरहेको जुन समसामयिक चाहिँ कुराहरू आएका छन् नि, हाम्रो चाहिँ 20 वर्षे गाडीहरूको कुरा यो सबै ठाउँमा चलाउन दिनुपर्छ भन्ने कुरो होइन। यो अघि पनि मैले अलिकति थपेँ, यो जुन हिमाली साइड पहाडी साइडमा चलेका गाडीहरू ल्यान्ड क्रुजर फोर व्हिल गाडीभन्दा अरू जान सक्दैन। त्यो ठाउँका जनताहरूलाई दुःख दिने गरी हाम्रो चाहिँ निधारमा चाहिँ नाम्लो बोकेर डोकोमा मान्छे बोक्ने स्थिति नबनाइदिनुहोस्। त्यो ठाउँमा चाहिँ त्यहाँका जनताहरू 17औँ शताब्दीमा फेरि पुऱ्याउने स्थिति नबनाइदिनुहोस्। त्यहाँका जनताको लागि भए पनि त्यहाँका गाडीहरू चल्ने स्थिति र त्यहाँको वस्तु बुझेर चाहिँ सञ्चालन गरिदिनुहोस् भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु। यो तिनवटा पोइन्ट हाम्रो रहनेछ। र अर्को कुरो के छ भन्दाखेरि अहिले आएको यो गीत गाएर सुनाइदिएको हाम्रो गाडीमा बजाइदिएको पनि हामीले पैसा तिर्नुपर्ने, यो कहाँको नीति आएको छ यस्तो हामीले केही बुझ्न सकिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि अहिले हलमा लगेर बजाइदिएको त हलले त रोयल्टी लिन्छ र हलले देखाइदिएको त्यहाँको हेर्ने दर्शकसित पैसा लिने हो कि त राज्यले भनिदिनु पऱ्यो गीत गाडीमा सुनाए बापत चाहिँ दर्शक त्यहाँको भित्रको यात्रुसँग पैसा लिई भनेर स्पष्ट भनिदिनु पऱ्यो। होइन भनेदेखि हाम्रो गाडीहरूमा चाहिँ त्यो मनोरञ्जनको कुरा केही पनि नराख्दै भन्नु पऱ्यो, हामी राख्दैनौँ।
हुन्छ दीपक सर, धन्यवाद सरलाई। राजेन्द्र सर, उहाँलाई पनि सोधेँ मैले, अरू सबै कुरा सरकारले सम्बोधन गर्ने भयो, यो सङ्घ संस्था नवीकरणको विषय चाहिँ सरकारले स्वीकारेन भने आन्दोलन छोड्नुहुन्छ कि जारी नै राख्नुहुन्छ?
आन्दोलन जारी हुन्छ। सबभन्दा पहिलो महत्त्वपूर्ण भनेको त सङ्घ संस्था हो। आज जसरी यो सङ्घ संस्थामाथि आक्रमण भइरहेछ नि, यहाँ ठुलो यातायात माफियाहरू भन्छु म, ठुलो गिरोहको यहाँ चाहिँ तपाईँको चाहिँ ऊ छ। त्यसै कारणले गर्दा भोलि चाहिँ तपाईँको यो सङ्घ संस्था रहेन भनेपछि धेरै कुराहरू जोडिएको छ सङ्घ संस्थामा। जस्तो 34 अन्तर्गत उद्योग वाणिज्य सङ्घको चाहिँ संस्था रह्यो भने हाम्रो मात्र किन चाहिँ तपाईँको खारेजी गर्ने? यो त संविधानले समेत हामीलाई प्राप्त दिएको मौलिक हक अधिकार हो। आज तपाईँको त लोकतन्त्र आइसक्यो, यो त पञ्चायतकालमा पनि थिएन। के यसलाई हामीले चाहिँ सहेर बस्न सक्छौँ त अहिलेको यो लोकतन्त्र सरकारमा? त्यसै कारणले यो कुनै पनि हालतमा सङ्घ संस्था नवीकरण हुनुपर्छ। यदि सङ्घ संस्था नवीकरण भएन भने हाम्रो आन्दोलन चाहिँ हामीले चाहिँ हाम्रा गाडीहरू नचलायो भने बरु सरकारलाई छोडिदिन्छौँ सबै गाडी, हामी गाडी चलाउँछौँ।
हुन्छ राजेन्द्र सर, यहाँको यो महत्त्वपूर्ण र अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस् त, यहाँहरूको डेभलपमेन्ट फोरमको टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूले हाम्रा कुराहरू जनता समक्ष पुर्याउने जुन योगदान सहयोग गर्नुभयो यसको लागि धन्यवाद।
दीपक सर, यहाँलाई पनि यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो टिम सिंहलाई हाम्रो पनि आन्दोलनको विषयमा केही कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ यातायात व्यवसायीहरूले जारी राखेको आन्दोलनका विषयमा केन्द्रित रहेर।
दर्शकवृन्द, आजको यातायात सरोकार यति नै। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। हामी अर्को हप्ता शुक्रबार यातायात क्षेत्रका गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण यातायात सरोकार टिमलाई बिदा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
Advance Cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.